वाल देखाउन ल्याएको मैले। यो ढुङ्गा त अब यहाँ कसरी आयो त म भन्नु सक्दिनँ। यो त पौराणिक पुरानो, यो पुरानो ढुङ्गाहरू हुन्, ऐतिहासिक ढुङ्गाहरू हुन् होइन। यो त तपाईँको बालुवा, बलौटे बालुवाले बनाएको ढुङ्गाहरू हुन्। यो अब यहाँ कसरी आइपुग्यो, कहिले कसरी ल्यायो, यस्ता ढुङ्गाहरू यो पिण्डेश्वर एरियामा यत्र त्यत्र पाइन्छ। यो ऐतिहासिक पुरातत्वको, यो पुरातत्व विभागले चाहिँ यसलाई अनुसन्धान गर्नुपर्छ कि अब कति वर्ष पुरानो हो भनेर। यो अर्कै खालको ढुङ्गा छ क्या, तपाईँको बलौटे माटोले बनेको जस्तो ढुङ्गा छ क्या। देख्नुहुन्छ इँटाको पुरानो यहीँको इँटा, यो इँटा भट्टा नै यहीँ थियो पहिले भन्ने, बिर्खबहादुरहरूले बनाएको इँटा भट्टाले नै यो इँटा यहीँ बनाएको हो भन्ने पनि।
बिर्खबहादुर चाहिँ को?
बिर्खबहादुर श्रेष्ठ यहाँ पहिले इँटा भट्टा विजयपुरमा खोल्ने।
ए, यो इँटाहरू देखिन्छ नि त जमिन मुनि पनि अहिले है।
यहाँ आउनु न, यहाँ अलिक अप्ठ्यारो भएर झर्नु कि यहाँ तपाईँ जगै देख्नुहुन्छ यहाँ, यो हो, यो जगै देख्नुहुन्छ। यहाँ रुखले नै यो जग कब्जा गरेको छ क्या।
यो चाहिँ गौशालाको जग दाइ,
गौशालाको यहाँ यो पुरै
यो त वाल रहेछ नि होइन?
वाल हो यहाँ हेर्नुहोस् न,
यो कति वर्ष पुरानो होला दाइ यो?
यो त धेरै पुरानो होला। अब यहाँ गौशाला कहिले स्थापना भएको थियो, इँटा हेर्दाखेरि नै यो उहिलेको जस्तो छन् होइन, काँचो इँटा छन्, सबै काँचो इँटा प्रयोग गरेर बनाएको छ त्यतिखेर। अब यहाँको धेरै ज्येष्ठ नागरिकहरूलाई चाहिँ थाहा होला यहाँ गौशाला कहिले थियो भन्ने कुरा। अब यहाँ रुखले नै जस्तै हो भने संरक्षण भइरहेको छ, रुखले बचाएको छ क्या त्यो इँटा पनि लानु के अरे यो मन्दिर हुँदाखेरि नै तपाईँको यो के अरे साधु सन्तहरू यहाँ बस्थे क्या, साधु सन्त बस्दाखेरि नै यो गौशाला निर्माण गरेको भन्ने कुरा छ। अब कृष्णलाई सोध्नु भयो भने थाहा हुन्छ।
केही हुँदैन तेरिका। कृष्ण कुमारी तामाङ।
बालाजु समिति अध्यक्ष लेख्नुभयो। अनि खै अर्को कसलाई भने
हामी त थाहा छैन, त्यो पुजारी बाजेको उसले चाहिँ भन्थे बुढी आमाले, अब हामीलाई थाहा भएको
हजुर हजुर। कति साल पुरानो गौशाला होला?
यो त 100, 150, 200 वर्ष अगाडिको हुनुपर्छ, अहिलेको त कुरो होइन।
हजुर
ऊ त इँटा देखिन्छ नि, तपाईँ हेर्नुभयो नि, ऊ त्यो तल ऊ त्यो पुरानो इँटा, त्यति बेलाको यो जग हो, यो अहिलेको जग त होइन त्यो, यो घर पहिलेको होइन, यो क्याम्पसले बनाएको पनि होइन,
हजुर, हो हो, इँटाहरू। हजुर, यो पनि धेरै पुरानो हो यो घर।
पुरानै हो। पुरानै हो नि, 100, 150 वर्ष अगाडिको हो यो,
यो घर पनि 150 वर्ष पुरानो
हो त नि। अहिलेको त हजुर
पुरातात्विक घर रहेछ त दाजु।
छ नि
जग खन्ने क्रममा निर्माणाधीन भवनको ठेकेदार सहिम अन्सारीको कामदार जिल्ला सुनसरी इनरुवा नगरपालिका वार्ड नम्बर 10 का इम्तियाज मन्सुरीले जग खन्दै गर्दा केही पुराना प्रकृतिका सिक्काहरू भेटेकोमा सो के कस्तो प्रकृतिका सिक्काहरू हुन् भनी स्थानीय भद्रभलामी बुद्धिजीवीहरूले हेरी जाँची निरीक्षण गर्दा उक्त सिक्काहरू
नमस्कार। क्याम्पस चाहिँ हाम्रो लाग्दैछ। अब मैले भिसीलाई सोद्धाखेरि चाहिँ अब हामी केही न केही निर्णय गरेर यसो कुरा गर्छौँ अनि के गर्ने भन्ने कुरा हुन्छ। अब अहिले चाहिँ अब गुरुहरू आउनुहुन्छ जानुहुन्छ, अनि त्यसै गर्दै भनेर भनेको छन् कि त्यसले गर्दाखेरि अब आउनै पऱ्यो
के सिक्का ए यसमा हो
पुरातात्विक महत्त्वको हुन सक्ने सम्बन्धमा वडा कार्यालय धरान 14, अस्थायी प्रहरी चौकी विजयपुर, बाबाधाम समिति
हाम्रो त बिहानदेखि कामै यही भइरहेको छ, आज 8 बजीदेखि।
ल हेर, त्यति बेला निक्लेको।
पिण्डेश्वरका पदाधिकारी तथा कर्मचारीहरू समेतको उपस्थिति रोहबरमा सो सिक्काहरू हेरी जाँची निरीक्षण गर्दा पुरातात्विक महत्त्वको तामा जस्तै धातुका पुराना सिक्काहरू जम्मा 160 बाला चुरा जस्तो एक थान तथा ढुङ्गाको टुक्रा जस्तै देखिने वस्तु 9 थान पाइएकोमा सोको मोबाइल फोटो समेत खिची सोको कानुन बमोजिम सुरक्षा संरक्षण र जिम्मा लगाउने गरी हामी तपसिल व्यक्तिहरूको रोहबरमा हाललाई अस्थायी प्रहरी चौकीमा सुरक्षित साथ
म त सुरुमा पिरान्थल जानु आँटेको पनि क्यान्सल भयो।
अरू केही छ त अब?
राख्ने गरी मुचुल्का लेखी सही छाप गरिदियौँ।
छैन।